काम पाइनस् बुहारी पाडाको कोनिकी कोटिया भने जस्तो नेपालमा अहिले मिडियाहरूले भनौँ न यो युट्युबरहरूले त्यही पनि दुई पैसाको लोभले त्यो यो दुईटालाई मात्रै, यो सर्मिला अरे होइन, यो दुइटै भुसुडीहरूलाई मात्रै घरि गएर यसको माथिको इन्टरभ्यू लिने, यो पनि सर्मिला अरे तल, अनि घरि गएर यो तलको सर्मिलाको इन्टरभ्यू लिने होइन, अनि विभिन्न त्यो के अरे समाजसेवी अभियन्ता भन्नेहरूलाई ल्याएर बोल्नु लगाएर के गरेर के गरेर यार काम पाउँदैन तिमीहरूले भुसुडीहरूलाई स्पेसली। पहिले सँगै मिलेर होइन कसलाई कुट्नु लगायो, कसकोबाट पैसा खायो, कसको बच्चा जन्मायो, कसको भुँडी बोक्यो, कोसँग सुत्यो, कोसँग के गर्यो होइन, मिलेर गर्यो। जब कुरा केमा मिलेन अनि एउटाले अर्को टाउको फुटायो अरे, अर्कोले के गर्यो अरे, अर्कोले के गर्यो अरे, साले भुसुडीहरू गर्ने बेलामा सबै सधैँ मिलेर दुईजनाले गरेको तिमीहरू कसको कोसँग सुतेको। अनि अहिले आएर चाहिँ पर्दा पोल खोलाखोल गरिरहेछ। सर्मिला श्रेष्ठ कुन चाहिँ मान्छेसँग विदेशमा बुढा भएको छ, अर्कोसँग सुतेको अरे, कुन चाहिँ दाइसँग सुतेको, कसको भुँडी बोकेको भन्छ, अर्कोले कसको ऋषि धमलाको बच्चा भनेको छ, कसको के भनेको छ, साले भुसुडीहरू कहाँ पाउँदैन तिमीहरू। मिडियामा यो थोत्रे युट्युबरहरूकोमा आयो अनि इन्टरभ्यू दियो, बस्यो दुई पैसाको लागि होइन, पोल खोलाखोल गर्यो। देशमा के को चिन्ता भइरहेछ होइन, देशमा चाहिँ कत्रो कत्रो के के काण्डहरू भइरहेछ, यो दुईटाको आफ्नै काण्ड छ साले भुसुडीहरू। काम होइन अलिकति हुन्छ नि, अलिकति देशको लागि काम गर्ने, समाजको लागि काम गर्ने भए पनि हुन्थ्यो। न आफ्नो पेट पाल्नु लागि कसको टाउको फुटा गरे, पुण्य गौतमलाई कुटेको अरे, कसलाई कुटेको अरे, अनि यस्तोहरूलाई गएर खोजी खोजी हस्पिटलमा गएर इन्टरभ्यू लिएको छ, कुन चाहिँ कहाँ कुदे लुकेर बसेको छ भनेको छ, इन्टरभ्यू लिएको छ। साले तिमीहरू पत्रकारको धर्म निभाउने हो भने अलिकति राम्रो पत्रकारिता गरे, यस्तो भुसुडीहरूको पछि लागेर हुँदैन, काम छैन। त्यसको लागि के गर्ने हो भने सरकारको बस्ने नेताहरू, सरकारको मन्त्रीहरूलाई प्रश्न गरेर गएर यो दुई पैसा दुई कौडाको भुसुडीहरूसँग चाहिँ इन्टरभ्यू लिएको छ, घरि के भनेको छ, घरि कसलाई बोलाएको छ, घरि के गरेको छ, साले वहाँनिर एकजना नेपाली वहाँनिर होइन देशकै उयो भइरहेको, देशै शोकमा डुबिरहेको, वहाँनिर आफ्नो परिवार घुमाउनु लागि उहाँ गएर चाहिँ एकजना नेपालीको आतङ्ककारीहरूले हत्या गरिदिरहेको छ, त्यसको बारेमा बोल्ने सोल्ने छैन। यो युट्युबे साले डलरको लोभमा युट्युब चलाउने साले गधाहरूलाई त्यस्तो बारेमा बोल्दैन। त्यस्तो बोल्यो भने त भ्युजहरू आउँदैन नि त, पैसा कमिँदैन। अनि कसको चाहिँ कन्ट्रोभर्सी छ होइन, कुन चाहिँ भुसुडीहरू चाहिँ अलिक कन्ट्रोभर्सीमा छ, त्यसको बोल्यो भने त हेरिदिन्छ भनेर त्यसको पछि लागेको छ, हस्पिटलमा गएर इन्टरभ्यू लिएको छ, कसले कसको टाउको फुटाएको भनेको छ। शिक्षकहरूले आन्दोलन गरेको महिना दिन पुग्नु आँट्यो, त्यता इन्टरभ्यू सिन्टरभ्यू छैन। सरकारलाई गएर झकझकाउनु, केपी ओलीसँग गएर त्यता छैन। यो दुईजना को हो र तिमीहरू चाहिँ दिनै पछि गएर चाहिँ इन्टरभ्यू लिएको छ भनेको छ, जनता जान्न त घन्टा यिनीहरूको बारेमा के जान्न चाहन्छन् जनताहरू? के पनि जान्न चाहँदैन, भुसुडीहरू केही पनि होइन यिनीहरू। युट्युबरहरूले पालेको उयोहरू यो युट्युबर छैन भने युट्युबर त्यो थोत्रे युट्युबरहरूले 200-300 दिएर बाँचेकोहरू यिनीहरू। साले काम पाउँदैन यार। घरि पनि देखाएको छ यिनीहरूलाई नै, सर्मिला श्रेष्ठले यसो गर्यो, सर्मिला वाइबाले उसो भन्यो, कुन दिनदेखि सर्मिला वाइबा टोइलेटमा बसेको छ भनेर देखाउनु छ, सर्मिला श्रेष्ठले टोइलेटमै गएर हान्यो भनेर देखाउनु बेर लाउँदैन यिनीहरूले गधाहरू। म त यो यिनीहरूको इन्टरभ्यू लिने यो युट्युबर मादरचोदहरू छ नि, तिनीहरूलाई चाहिँ फुटाउनु, तिनीहरूलाई टाउको फुटाउनु पर्ने हो वास्तवमा चाहिँ।
मैले जन्म दिएको चाहिँ होइन, कर्म चाहिँ मैले दिएको नानीलाई। अहिले चाहिँ अब जन्म दिएको भन्दा पनि कर्म दिएको भन्दा पनि बढी नै माया लाग्ने कि होइन, जन्म दिएको भन्दा पनि बढी माया लाग्ने कि।
आफूले त्यो समयमा दुःख पाए तापनि बच्चाहरूले चाहिँ दुःख नपाओस्।
धेरै दुःख पाएँ नि मैले, धेरै दुःख। उसको बारेमा बुझ्नको लागि धेरै टाढा जानै पर्दैन। बालाजु चौकी, गुम्बा चौकी त्यो छ, त्यहाँनिर गएर बुझ्न सक्नुहुन्छ।
ए।
पहिला मैले कुटेको कि उसले कुटेको छोरी?
पहिला सर्मिला श्रेष्ठले।
कताबाट हानेको, अगाडिबाट हानेको पछाडिबाट हानेको तिमीलाई?
पछाडिबाट।
त्यसरी स्कुटीमा थियो। अनि तिमीलाई पनि हान्न खोजेको थियो हो कि? त्यो चाहिँ सत्य बोला, फेरि सिकाएर भन्यो भन्छ ममुले फेरि। तिमीलाई चाहिँ कसरी हान्न खोजेको त्यसले भन त? नडराइकन भन नि, त्यसले केही पनि गर्दैन।
केले पो हान्न लागिरहेको थियो।
हो, तिमीलाई मन्दिर जा मन्दिर जा पनि भनेको थियो?
आमाले चाहिँ मलाई
उसको बच्चालाई चाहिँ मेरो बच्चा जस्तै गरेर चाहिँ मैले छातीमा राखेर चाहिँ मैले त्यो बच्चालाई ऊ कतिचोटि जेल पर्ने होइन, कहिले कसको ठग्ने, कहिले के गरेर ऊ पटक पटक जेल परेर आउने। उसको बच्चालाई चाहिँ मैले मेरै छोरी सम्झेर चाहिँ मैले त्यो सन्ध्यालाई चाहिँ कहिले कहाँ घुमाउन लाने, कहिले के खुवाउने, अनि स्कुल पठाइदिने, स्कुलको फिसहरू तिर्दिने गर्थेँ कि मैले उसलाई चाहिँ। अहिले ऊ रुँदै आइरहेको छ मिडियामा होइन, मेरो बच्चा मैले एक दिन पनि नछोडेको बच्चा यसरी मैले छोडेर म भागेर, अनि गल्ती नगरे भए किन भाग्नु पर्यो होइन, लाइभमा आएर किन बोल्नु पर्यो, बच्चा हो होइन, बच्चा हेर्ने मान्छे छैन, उसको त फेरि बच्चा हेर्ने मान्छे कोही पनि छैन। किन छैन भने उसको बानीले गर्दा उसको बच्चा कसैले पनि हेर्न सक्दैन। मेरो नानी चाहिँ, मेरो बच्चा चाहिँ मैले नहेरे पनि मेरो माइतीले चाहिँ, म नभए पनि मेरो माइतीले चाहिँ, यदि म हिजो अस्तिको दिनमा म यदि मरेकै भए पनि मेरो माइतीले मेरो बच्चा चाहिँ बोर्डिङमै राम्रो स्कुलमै पढाएर चाहिँ राख्न सक्छ कि मेरो माइतीले त्यति सपोर्ट गर्छ कि मलाई, मेरो फ्यामिलीले चाहिँ मलाई धेरै सपोर्ट गर्नु।
अनि तपाईँको छोरी नै के अरे हो भने नि यो नानीलाई अब कसरी सोध्ने यस्तो कुराहरू होइन?
अब यस्तो यो सामाजिक सञ्जालमा होइन, मेरै अब यस्तो हुन्छ, यो सामाजिक सञ्जालमा यसरी नभनिदिनु होला।
अब सबै कुराहरू अब सोध्न पनि मिलेन।
अब मैले त्यही त हो नि, अब बच्चालाई इफेक्ट पर्छ होइन, नानीले बुझ्ने बेला पनि भइसक्यो, अब इफेक्ट पर्छ।
हो, अब यस्तो कुराहरू भन्न पनि सुहाउँदैन है।
म यो बच्चाको चरित्र हत्या गर्न पनि चाहदिनँ। र यो कुरा मेरो छोरी अहिले ठुलो पनि भइसक्यो, अब भोलि पर्सि अब ठुलो भएपछि आफै बुझ्ने भएपछि अब हेरौँ के हुन्छ होइन। अहिले चाहिँ मैले जन्म दिएको चाहिँ होइन, कर्म चाहिँ मैले दिएको हो नानीलाई। अहिले चाहिँ अब जन्म दिएको भन्दा पनि कर्म दिएको भन्दा पनि बढी नै माया लाग्ने कि होइन, जन्म दिएको भन्दा नि बढी माया लाग्ने कि।
आफूले त्यो समयमा दुःख पाए तापनि बच्चाहरूले चाहिँ दुःख नपाओस् भन्ने।
धेरै दुःख पाएँ नि मैले, धेरै दुःख। उसको बारेमा बुझ्नको लागि धेरै टाढो जानै पर्दैन, बालाजु चौकी, गुम्बा चौकी त्यो छ, त्यहाँनिर गएर बुझ्न सक्नुहुन्छ नानीलाई कति माया गर्छ, नानीकै कति धेरै फ्यानहरू छ। सबैले भन्छ नानी भेट्न जान्छ भने भन्छ, नानीलाई भेट्न कति जान्छ हेटौँडामा। मेरो साथीहरू यहाँ गएको बेलामा नानीलाई घाँगर लिएर, नानीलाई लुगा लिएर है, सर्मिला वाइबाको छोरी, सर्मिला वाइबाको छोरी, मुस्कान वाइबा भनेर कति मान्छेहरू उसलाई भेट्न जान्छ कि, कति मान्छे फोटो खिच्छ उसँग होइन। अब अहिले आएर चाहिँ मेरो बच्चाको विषयमा केही नबोलिदिनु होला, मेरो बच्चाको गल्ती पनि छैन। त्यतिखेर शर्मिलाले चाहिँ मलाई इँटाले हान्न खोजेको, अनि त्यो इँटाले चाहिँ आफूले हानेको भन्छ। मम्मीले इँटाले हान्न खोजेको हो शर्मिलालाई मुस्कान?
कसले कुटेको पहिला भन त?
पहिला शर्मिला श्रेष्ठ,
पहिला आमा भन्थ्यो त्यसलाई, अहिले शर्मिला श्रेष्ठ भन्ने बनायो क्या त्यो केटीले बच्चालाई। हेर्नु त, पहिला मैले कुटेको कि उसले कुटेको छोरी?
पहिला शर्मिला श्रेष्ठले
कताबाट हानेको, अगाडिबाट हानेको कि पछाडिबाट हानेको मम्मीले?
पछाडिबाट।
त्यसरी स्कुटीमा थियो। अनि तिमीलाई पनि हान्न खोजेको थियो हो कि? त्यो चाहिँ सत्य बोलेर फेरि सिकाएर भन्यो भन्छ मम्मीले फेरि। तिमीलाई चाहिँ कसरी हान्न खोजेको त्यसले भन त? नडराइकन भन नि, त्यसले केही पनि गर्दैन।
केले पो हान्न लागिरहेको थियो।
हो, तिमीलाई मन्दिर जा मन्दिर जा पनि भनेको थियो
आमाले चाहिँ मलाई।
हो? एउटा दिदी हुनुहुन्थ्यो, उसलाई चाहिँ मन्दिर जा मन्दिर जा भन्नु थियो दुइटालाई चाहिँ।
ए
नानी धकालेर नानी र म चाहिँ त्यो डिलतिर पुगेँ कि, उसले नानीलाई पनि प्रहार गर्न खोजेछ, नानीले पछि भन्यो। अनि नानीले चाहिँ मम्मीले त अनि उसको छोरीहरूलाई त कति माया गर्छ, मेरो मम्मीले त मलाई यस्तो किन गर्यो आमाले भन्छ कि अब होइन। ठिक छ, बच्चाको विषयमा धेरै विषयमा बोल्न चाहदिनँ पनि, मेरो छोरीको विषयमा चाहिँ कसै
के छ नानी, मम्मीले के छ कहिले कहिले भेट्न आउनुहुन्छ? तपाईँ त बाहिर बस्नुहुन्छ नि होइन, ठुलो मम्मीसँग आमासँग बस्नु
होइन, आमासँग
आमा।
हो? कता कुन ठाउँ बस्नुहुन्छ नानी?
म हेटौडा।
एउटा
हेटौडा हो। ए भनेपछि उतै स्कुलमा पढ्दै हुनुहुन्छ तपाईँ। यता मम्मीसँग चाहिँ बस्न मन लाग्दैन?
लाग्छ।
लाग्छ? अनि मम्मी यतै बस्छु भन्नुहुन्न तपाईँ नि?
आमा बस्न लाग्यो।
हो। अनि शर्मिला दिदी यतै राख्न चाहिँ किन हो खासमा तपाईँले नराख्नु भएको?
मम्मी
पहिला त सँगै हुनुहुन्थ्यो।
नानी यस्तो हुन्छ, म एकदम बिजी हुन्छ, अब यस्तै यस्तै घटना देख्नुभयो नि, देखिभयो भने अब बच्चा माथि पनि प्रहार हुने, म माथि प्रहार हुने, अनि बच्चा।